रासोपा हो, रासोपाको बालेन हो, यसको र उसको होइन, रासोपाको मान्छे हो सबै। कसको बालेनको र रविको भन्ने मान्छे हो, उहाँहरूको दुईटा पार्टी हो र एउटै पार्टी हो।
तर रविको निकट मान्छे त
बालेनजी कामको खाका लेख्दै हुनुहुन्छ, उहाँले कुन काम कसरी गर्ने, अब मन्त्री प्रधानमन्त्री भइसकेपछि देश चलाउने कसरी भनेर उहाँले लेख्दै हुनुहुन्छ। त्यसमा नजानुमा यसमा के गुटबन्दीको कुरा कहाँबाट आउँछ क्या?
बोल्नुहुन्छ,
बालेनजीलाई संसदको प्रशिक्षण भन्दा पनि उहाँलाई कामको एकदम ऊ भएको मान्छे, जुनुन भएको मान्छे, काम गर्नुपर्छ भन्ने जुनुन लिएर आएको मान्छे। रविजी सभापति हुँदाहुँदै बालेनजीले प्रशिक्षण, किनभने बालेनजी पोख्त हुनुहुन्छ। बदनाम कसले बनाए? यी मासु भातमा बस्ने यी 36 वर्षका झोले दलालहरू, त्यो अर्काको झिङ्गा धपाउँदै हिँड्ने यिनीहरूले बनाएका हुन्। जे गरेको छ, एउटा पानीको बोतल राखेको, एउटा चियाको एउटा कप देखिएको छ, त्यसलाई बियरको बोतल बनाइदिएका छन्। बोल्नुभएका ती अभिव्यक्तिहरूले गर्दा मन मुटु मात्र होइन, यो जिउमा भएको रौँ पनि ठाडा ठाडो भएर आयो, उहाँ काँडा उम्रियो।
काँडा उम्रियो, त्यस्तो भाषण सुन्नुभयो तपाईँले।
किनभने उहाँको भाषणमा त्यति दमदार र उहाँले त्यति सभासदहरूलाई त्यति सम्मान गर्नुपर्छ, हाम्रो जिम्मेवारी, हामीलाई बाबुआमाले विश्वास गरेर पठाउनु भयो, हामीले त्यो विश्वासलाई तोड्नु हुँदैन भन्ने त्यो भाषण चाहिँ मलाई एकदम नै मनमा नै बिजेको छ।
भनेपछि त्यत्तिको भाषण सांसदलाई दिनुपर्ने थियो त्यसो भए।
पर्छ नै एकदम प्रशिक्षण, किनभने एकदम भर्खरका जेनजी भन्दा पनि सबैजना राजनीति पोख्त पनि हुनुहुन्न, कोही कहाँबाट कोही कहाँबाट कतैबाट आउनुभएको, सबैलाई राजनीति कुरा थाहा छैन।
आला काचा भर्खरका जेनजी।
त्यसैले गर्दा उहाँले प्रशिक्षणमा दिएको कुरा चाहिँ एकदम उहाँहरूले आत्मसात राखेर अगाडि चाहिँ बढ्नुपर्छ र घुस खाने होइन, घुस खानलाई या कसैको सहमतिमा या कसैले के अरे मेरो फलानुलाई यसो गरिदेऊ भनेर भन्यो भने पनि त्यसको विरुद्धमा लाग्नुहोस् भनेर उहाँले दिएको त्यो अभिव्यक्ति वाउ, हेर्नुहोस् त, एकदम सम्मानजनक।
सम्मानजनक छ। तर मान्छेले भन्छन् क्या, आशिका तामाङ जस्ता केही केही आलाकाचा 20, 25, 26 वर्षका चाहिँ सांसदहरू जस्ता व्यक्तिलाई चाहिँ यत्तिको प्रशिक्षण क्लास यो ट्युसन दिन आवश्यक थियो भनेर मान्छेले भनिरहेका थिए।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ अलिकति भन्ने?
म व्यक्तिगत तोक्न चाहिँ चाहन्न, आशिका पनि एकदम बुद्धिजीवी हुनुहुन्छ, उहाँले पनि देशको लागि गर्नुसम्म सहयोग गर्नुभएको हो।
तर चिप्लेको चिप्ले गर्नुहुन्छ पटक पटक।
चिप्लेको चिप्लेको भन्दा नि उहाँको बोल्ने शैली जे छ यथार्थ बोलिदिने मान्छे हो, यथार्थ बोल्दा कहिलेकाहीँ चिप्लिन्छ, त्यो कुरा मात्रै हो। उहाँले जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ, फेरि यो कुरामा चाहिँ दुई मत छैन है।
भनेपछि राष्ट्रसभाका सांसदलाई ट्युसन आवश्यक थियो, प्रशिक्षण आवश्यक थियो।
एकदम आवश्यकै थियो, किनभने आलाकाचा हुनुहुन्छ, भर्खर नयाँ नयाँ ठाउँबाट आउनु भएको, उहाँ राजनीति विशेषज्ञ भन्दा पनि विश्लेषण भन्दा पनि उहाँहरू चाहिँ अहिले एकदम नै यङ जेनेरेसन, उहाँहरूको पढाइ अरू अरू कुरामा फोकस भए पनि यो राजनीति कुरालाई चाहिँ रविजीले राम्रो तरिकाले हेडमास्टरले पढाएको जसरी पढाउनु भयो त्यो चाहिँ एकदम नै खुसी, एकदम नै यसमा दुई मत छैन।
ए भनेपछि हेडमास्टर जसरी पढाउनु भयो अरे। तर मान्छेले चाहिँ त्यो प्रशिक्षण कार्यक्रममा बियर हुस्की तान्दै गरेको त्यो वाला चाहिँ एआईबाट बनाएका भिडियोहरू हालेर बदनाम गर्न खोजे।
बदनाम कसले बनाए? यी मासु भातमा बस्ने यी 36 वर्षका झोले दलालहरू, त्यो अर्काको झिङ्गा धपाउँदै हिँड्ने यिनीहरूले बनाएका हुन्। जे गरेको छ, एउटा पानीको बोतल राखेको, एउटा चियाको एउटा कप देखिएको छ, त्यसलाई बियरको बोतल बनाइदिएका छन्, हुस्कीका बोतल बनाएका छन्। यिनीहरूले कसरी रासोपालाई दबाउने र रासोपालाई गिराउने भन्ने यिनीहरूको खेल हो। यिनीहरूको खेललाई नेपाली जनताले पत्ता साफ बनाइसकेका छन्, त्यो पनि उठ्ने कोसिस गरेका छन्। हाँसो पनि लाग्छ क्या यिनीहरूलाई देखेर। अब पनि नसुध्रे कहिले सुध्रिने यिनीहरू, अझ पनि सुध्रिन खोजेकै छैनन्।
भनेपछि रवि लामिछानेले चाहिँ पुराना दलहरूलाई गाली नगरेर उनीहरूको योगदान, उनीहरूको बलिदानलाई सम्मान गरेर अब हामीले एक दिन पनि कुनै पनि 5 स्टारमा नबसिकन चिया चौतारोमा गाउँघरमा गएर जनताको कुरा बुझेर म 5 स्टारमा होइन गाउँको चिया चौतारोमा तपाईँलाई देख्न चाहन्छु भनेर भन्नुभयो। तपाईँलाई कस्तो लाग्यो कुरा चाहिँ?
हजुर, एकदम नै ठिक हो। हामी ठुल्ठुलो भाषणमा मात्रै सीमित हुन्थ्यौँ सधैँ, 36 वर्षसम्म भाषण र उसमा मात्रै सीमित भयो, नेपालले झुटको खेती भयो। अब रासोपाले केही गर्छ भने हामी एकदम खुसी छौँ। त्यही भएर त नयाँ शक्तिलाई चुन्यौँ, नयाँ शक्तिलाई 2/3 सरकार बनाएर पठायौँ। अब यो 2/3 सरकारलाई उहाँहरूले जसरी नेपाली जनताले विश्वास गरेका छन् त्यसै गरी नेपाली जनतालाई विश्वास दिलाउनु उहाँहरूको कर्तव्य हो। 5 स्टारमा बसेर कसैको नातावाद र कृपावादमा जानुभयो भने उहाँहरू पनि फेरि पतनको बाटो सुरु हुन्छ। त्यसैले गर्दा भ्रष्टाचार होइन, तलब खानुहोस्, भ्रष्टाचार नगर्नुहोस्, यो मेरो आग्रह सबैलाई।
तर खान्न भन्नुभएको छ सुदन गुरुङले।
तलब खान्न भने होइन, ठिक छ सुदन गुरुङजी, तपाईँले नखानु होला, तर तपाईँको सभासद भइसकेपछि तपाईँको रहनसहनदेखि लिएर एभ्रिथिङ कुरालाई विचार गऱ्यौँ भने तलब खानुहोस्, भ्रष्टाचार नगर्नुहोस्। मेरो आग्रह यही छ, भ्रष्टाचार गर्ने पैसाले देश विकासतिर लगाउनुहोस्,
भनेपछि यो स्टन्ट नगर्नुहोस् भन्नु खोज्नु तपाईँले, यो स्टन्ट हो यो।
एकदम स्टन्ट नगर्नुहोस्, स्टन्ट पनि नगर्नुहोस्। र अर्को कुरा, तपाईँहरू के किन मालिक जस्तो तपाईँहरू गाडीको ढोका अर्कालाई खोल्न लगाएर बडीगार्ड राखेर ढोका अर्कालाई खोल्न लाउनु, तपाईँहरू अहिले हुँदा चाहिँ आफ्नो गाडीको ढोका आफै खोल्न सक्ने, जब तपाईँहरू मन्त्री हुनुहुन्छ अर्काले ढोका खोलिदिनु पर्ने, यस्ता त्यस्ता दम्ब चाहिँ नदेखाउनुहोस्।
जगदीश खरेललाई तपाईँले भन्दै हुनुहुन्छ यो कुरा,
यो जगदीश खरेलजीलाई मैले बारम्बार पनि भनेको छु, खै सक्नु भएन, उहाँलाई गाडीले आएर ढोका खोलिदिनु पर्ने।
आफ्नो ढोका आफै खोल्न सक्नुहुन्न गाडीको? यति चाँडै चाहिँ सत्ताको मात लाग्यो उहाँलाई
कति यो अन्तरिम सरकारमा हुँदा उहाँ मात्तिनु भएको थियो, अब उहाँ चाहिँ संयमित हुनुहोस्, किनभने हिजो रवि लामिछानेजीले प्रशिक्षण क्रममा पनि यी कुराहरू व्यक्त गर्नुभएको छ र सुझाव पनि दिनुभएको छ।
भनेपछि अब राजसभाका सांसदहरू निकै नै अनुशासित हुने भयो, होइन त?
निकै अनुशासित पनि हुनुपर्छ र सोचेर बोल्दा, अब उहाँहरू साधारण जनता होइन, जनताले चुनेर पठाएको व्यक्ति हो, त्यसैले गर्दा उहाँहरूले सोचेर सम्झेर जे मन लाग्यो त्यही हावातारी नबोलिदिनुहोस्। तपाईँहरूले गर्न सक्ने कामको मात्रै कुरा गर्नुहोस्, तपाईँहरू हावामा नफोकिदिनुहोस् पहिलाका नेताहरूले जस्तो। त्यसैले गर्दा नि तपाईँहरू गिर्नुहुन्छ। जे गर्न सक्नुहुन्छ त्यति मात्रै बोल्नुहोस्, थोरै बोल्नुहोस्, मिठो बोल्नुहोस्, काम गर्नुहोस्। हामीलाई जनताले चाहेको काम हो, तपाईँहरूको बोली तपाईँहरूको खोक्री भाषण हामी सुन्न चाहँदैनौँ।
दुई दिने यो राजसभाको ट्युसन क्लासमा एउटा व्यक्ति गयल हुनुभयो क्या, बालेन शाहको रहस्यमय गयल हुनुभयो, अनुपस्थित किन?
हजुर हजुर हजुर। होइन, बालेनजीले अब आगामी दिनमा गर्ने कामको उहाँले उ गर्दै हुनुहुन्छ, खाका तयार गर्दै हुनुहुन्छ। त्यसैले गर्दा त्यहाँ प्रशिक्षण दिने रविजी सभापति हुँदाहुँदै बालेनजीले प्रशिक्षण, किनभने बालेनजी पोख्त हुनुहुन्छ, प्रशिक्षण लिनु नै पर्दैन बालेनजीलाई। त्यसैले गर्दा उहाँले आगामी दिनमा आउने कामको खाका बनाउँदै हुनुहुन्छ। ढुक्क बन्नुहोस्, बालेनजी नगएर शङ्का उपशङ्का गरेर यस्ता उस्ता जिम्मेवारी गैर जिम्मेवारी कुरा नगर्दै हुन्छ।
भनेपछि बालेन पनि त पहिलोचोटि संसद भवन छिर्दै हुनुहुन्छ नि, तर उहाँलाई के प्रशिक्षण आवश्यक छैन तपाईँले त्यो भन्दै हुनुहुन्छ?
बालेनजीलाई संसदको प्रशिक्षण भन्दा पनि उहाँलाई कामको एकदम ऊ भएको मान्छे, जुनुन भएको मान्छे, काम गर्नुपर्छ भन्ने जुनुन लिएर आएको मान्छे, महानगरपालिकाबाट उहाँले राजनीतिमा पोख्त भइसक्नु भएको छ, कोसँग कस्तो तरिकाले बोल्नुपर्छ भन्ने उहाँलाई थाहा छ। त्यसैले गर्दा उहाँले कामको मूल्याङ्कन गर्दै आफूले कामको लिस्ट बनाउँदै हुनुहुन्छ, मैले कुन ठाउँमा कस्तो काम गर्नुपर्छ भनेर।
यति बेला नि मन्त्रीमण्डल गठन हुँदै गर्दाखेरि रवि र बालेनका मतलब गुटका मान्छेहरू भनिएका व्यक्तिहरूको बिचमा कसको दाउ बढी लाग्ने भनेर प्रतिस्पर्धा चलिरहेको छ भन्ने कुरालाई मान्छेले भनिरहेका छन्, गुट भनिरहेका छन्, रविको मान्छे बालेनको मान्छे भनिरहेका छन्।
त्यसमा हजुर एकदम गलत है यो तपाईँको क्वेसन गलत, एकदम नै गलत, एकदम नै गलत। तपाईँले रवि र बालेनको गुठै छैन, एकदम नै गलत। रवि र बालेनको एउटै मान्छे हो, एउटा आमाले जन्माएको छोरछोरी जस्तो हो त्यस्तै रासोपाले जन्माएका यी सबै हुन्, कुनै गुट छैन। यहाँ गुटबन्दी भनेर रासोपालाई गिराउने कोसिस गरिरहेछ, कुनै पनि गुट पनि छैन, कुनै पनि बन्दी पनि छैन। जे छ यथार्थ सबै रासोपाका नेताहरू हुन्, सबै रासोपाबाट चुनिएर गएका हुन्, कुनै गुट र बेगुट भन्ने छैन।
गुट
बालेनको रासोपा हो, रासोपाको बालेन हो, बस।
होइन, गुटबन्दीको कुरा नगरौँ, गुटबन्दी छैन, यस्ता किसिमको कुरा नगरौँ भनेर बालेन रविले त भनिसक्नुभयो।
हजुर
तर यहाँ कुरा चलिरहेको छ कि डिपी अर्याललाई बनाउने कि यता सुनिल लम्साललाई बनाउने त गृहमन्त्री भनेर त चर्चा आएको छ मिडियामा।
हेर्नुहोस्, सुनिल लम्साल एक यसको र उसको होइन, रासोपाको मान्छे हो सबै।
तपाईँलाई थाहा छ को कसको मान्छे हो भनेर,
कसको बालेनको र रविको भन्ने मान्छे हो, उहाँहरूको दुईटा पार्टी हो र एउटै पार्टी हो।
तर रविको निकट मान्छे त डिपी अर्याल हो नि।
एकदम नै गलत हो, तपाईँहरूको सोचै गलत भयो क्या। जो बने पनि हामीलाई गृहमन्त्री चाहिएको हो, चाहे डिबी बनुन् चाहे ऊ बनुन्, हामीलाई
तर यही मन्त्रीमण्डलको शङ्कास्पद विषयको बिचमा चाहिँ बालेन शाह र रवि लामिछाने एउटै चाहिँ प्रशिक्षण कार्यक्रम नदेखिनु त्यो आखिरमा जनतालाई फेरि भ्रम अथवा शङ्का सिर्जना भएन।
एकदम नै हो। तपाईँको यही भ्रमलाई चिर्नलाई भनेर मैले तपाईँलाई स्पष्टीकरण दिँदैछु। के भनेदेखि बालेनजी कामको खाका लेख्दै हुनुहुन्छ, उहाँले कुन काम कसरी गर्ने, अब मन्त्री प्रधानमन्त्री भइसकेपछि देश चलाउने कसरी भनेर उहाँले लेख्दै हुनुहुन्छ। त्यसमा नजानुमा यसमा के गुटबन्दीको कुरा कहाँबाट आउँछ क्या? मान्छेहरूको सोच देख्दा नि काम गरेको छैन मान्छेहरूले, तेलको हाहाकार बालेनजीले अहिले आगामी सरकारले बनाएर बालेनजीहरू सरकारमा जानुभएको छ र यस्ता यस्ता अपशब्द, यस्ता यस्ता अराजक शब्द बोलेर नि आफूले आफूलाई गिराउँदैछन् पुराना नेताहरूका दलका नेता बनाउँदाहरू।
भनेपछि पुराना दलमा जस्तो गुटबन्दी खेमा यसको मान्छे उसको मान्छे भन्ने त्यसो राष्ट्रमा छैन, त्यसो भए छैन।
एकदम नै हुँदैन, गर्नु पनि भएन। गरेर गुटबन्दी गर्ने, मेरो मान्छे तेरो मान्छे नातावाद कृपावादमा जानुभयो नि उहाँहरूलाई नि पतनको बाटो सुरु हुन्छ, ढुक्क हुनुहोस्।
तर बालेनको रहस्यमय अनुपस्थितिले जनतालाई त एउटा भ्रम सिर्जना भइरहेछ नि।
रहस्य नै मय नै छैन नि उहाँले एक नआएको होइन, मैले भनिसकेँ तपाईँलाई 10 चोटि मैले यो जानकारी दिइसकेँ।
किन छैन? पब्लिक ठाउँमा उहाँ किन आउन चाहनुहुन्न?
उहाँ लेख्दै हुनुहुन्छ, देशमा गर्ने कामको लेख उहाँले खाका
अनि त्यस्तो के लेख्दै हुनुहुन्छ उहाँले? कसको मान्छे लेख्दै हुनुहुन्छ? कसलाई प्रधानमन्त्री बनाउने कुरा लेख्दै हुनुहुन्छ उहाँले?
मन्त्री बनाउने कुरा होइन, काम गर्ने कुरा लेख्दै हुनुहुन्छ। अब रासोपामा बन्ने मन्त्रीहरूले गर्ने कुरा कामको लागि उहाँले लेखे जोखा गरेर हरेक मन्त्रीले गर्नुपर्ने कामको खाका लेख्दै हुनुहुन्छ उहाँले।
तपाईँले भनेको त्यो नोटमा त्यो लेख्दै गर्ने कुरामा चाहिँ कुन व्यक्तिलाई कुन मन्त्रालय दिँदा ठिक होला भनेर के हिसाब किताब बाँडफाँड गर्दै हुनुहुन्छ कि क्या हो?
एकदम मन्त्रालयको बाँडफाँड एकदमै गलत। बाँडफाँडको कुरा बालेनजीले कहिले पनि गर्नुहुन्न। नेपाल हाम्रो के बाँडफाँड गर्ने, हाम्रो खसी बोका हो काटेर बाँडफाँड गर्ने? हाम्रो नेपाल त एकजुट बनाएर लाने कुरा हो। त्यसैले गर्दा यो बाँडफाँडको कुरा होइन, देश उन्नति प्रगति र समुन्नतितिर लान भनेर उहाँले खाका लेख्दै हुनुहुन्छ।
तर त्यो खाकामा यो व्यक्तिलाई यो मन्त्रालय त्यो छैन नि कतै, गलत कुरा पाट्दैछ कि छैन त्यो नोटबुकमा?
एकदम नै छैन, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। कुनै पनि मन्त्रालय बाँडफाँडको कुरा होइन। हाम्रो यो देश बाँड्ने चिज होइन, समेट्ने चिज हो भन्ने कुरा तपाईँलाई ढुक्क हुनुहोस्।
भनेपछि यति बेला अब भन्नुहोस् ठ्याक्कै ओमप्रकाश अर्यालले कहाँ जाँदै हुनुहुन्छ, उहाँ कहाँ लगिँदैछ उहाँलाई? अन्तिममा सुशीला कार्कीले गुमाएको त्यो आदर्श हेर्नुहोस् त, क्षणभरमै गुमाएको आदर्श देख्नुभयो तपाईँले?
हेर्नुहोस्, एकदम नै हेरेँ मैले, गुमाएको आदर्श भन्दा पनि ओम प्रकाशजी गतिलो मान्छे भएर उहाँले राष्ट्रिय उसमा सभामा राख्न खोज्नु भएको जस्तो पनि मलाई लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
किनभने उहाँको अहिले अन्तरिम सरकारमा गृहमन्त्रीको उहाँको जिम्मेवारीले गर्दा शान्तिपूर्ण रूपमा जुन चुनाव सफल भयो, त्यही बावजुद यस्तो व्यक्तिलाई हामीले छोड्नु हुँदैन भनेर उहाँले लगेको जस्तो चाहिँ मलाई फिल भयो है।
तर फाइनल्ली जेनजीको आन्दोलनको एउटा माग के पनि थियो भने नातावाद कृपावादको नजिकका मान्छेहरूको नियुक्तिको अन्त्य थियो नि। तर त्यही आन्दोलनपछि जन्मिएको जेनजीको सरकारले नै अन्तिममा सुशीला कार्कीले आफ्नो नजिकको मान्छेलाई नियुक्ति दिनुभयो प्रकृति संरक्षण कोषमा, आदर्श कुमार श्रेष्ठलाई, प्रमुख स्वकीयलाई।
हजुर, एकदम। के अरे हेर्नुहोस्, उहाँको आफ्नो मान्छे हो, उहाँ कार्की, उहाँ श्रेष्ठ हुनुहुन्छ, कसरी आफ्नो मान्छे?
होइन
उहाँको नातावाद कृपावाद भयो, यो सबै अफवाह फैलाइएको हो।
उहाँको नजिकको मान्छे नि,
कसरी के उहाँको आफ्नो मान्छे भयो? उहाँको कार्की नै लिएर
प्रमुख स्वकीय सचिव उहाँको।
त्यो त हेर्नुहोस्, आफूलाई जसलाई मन परेको छ, काम जसले राम्रो गरेको छ त्यो मान्छे त कहिले छोड्नु हुँदैन भन्ने। किन हामी 58 वर्षसम्म मान्छेलाई सचिवसम्म बढुवा गरेर लान्छौँ त? राम्रो मान्छेको मूल्याङ्कन गरेको हो यो।
आदर्श कुमार श्रेष्ठको के थियो त हैसियत, उहाँको के थियो बौद्धिकता? प्रकृति संरक्षणमा जानलाई मान्छेले विरोध गरिरहेका छन्, तपाईँले समर्थन गर्नुभयो, ताजुब लाग्छ हामीलाई।
बौद्धिकता हैसियत हेर्नुहोस्, विरोध र यही हो राजनीति भने। एउटाले विरोध नगरिकन अर्कोको त खाएकै पर्दैन नि। यहाँ त विरोध गर्ने कसले भने आफूले खान नपाउनेहरूले विरोध गर्ने हो।
सुशीला कार्कीले गरेको त्यो नियुक्त त्यसो तपाईँलाई ठिक लाग्यो त्यसो भए?
मैले त कस्तो भने काम गर्ने मान्छेलाई राख्नुपर्छ, मेरो चाहिँ कुरा त्यही हो। हामीलाई काम प्यारो हो, मान्छे प्यारो होइन।
तर मान्छे सत्तामा गइसकेपछि आँखामा सिधै एउटा पट्टी लाग्दो रहेछ क्या।
एकदम नै त्यो पट्टी लायो भने जसरी पट्टी लायो नि 36 वर्षीय अर्को यी पहिला पुराना दललाई त्यसलाई कसरी पछार्यो त्यस्तै पछारिन्छ। पट्टी लाएर संसद भवन जाने होइन, पट्टी खोलेर आँखा खोलेर संसद भवनभित्र छिर्ने हो।
तर अन्तिममा समय गुज्रिँदै गर्दाखेरि सुशीला कार्कीको आँखामा पट्टी लागेछ होइन,
एकदम उहाँ प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा भएको मान्छे हो। आमाले कसैलाई भेदभाव गर्दैनन्, त्यसैले गर्दा यो नातावाद र कृपावाद होइन, राम्रो कामको मूल्याङ्कन हो।
भनेपछि फिर्ता लिनुपर्छ। त्यसो भए फिर्ता लिनुपर्छ पर्दैन यो नियुक्तिलाई, नजिकको मान्छेको नियुक्तिलाई?
फिर्ता किन लिने? हेर्नुहोस्, यदि कृपावाद र नातावाद र कृपावादमा हो भने अवश्य फिर्ता लिनुपर्छ, तर कामको मूल्याङ्कन गरेर राखेको हो भने फिर्ता लिनु पर्दैन।
ओमप्रकाश आचार्यले भन्नुभएको थियो गृहमन्त्री भइसकेपछि छोडेपछि समय सकेपछि म वकालतमा फर्किन्छु भन्नुभएको थियो, तर उहाँलाई झोला बोकेर कालो कोट लाएर बहस गर्न अप्ठ्यारो लागेछ होइन, राष्ट्रिय सभातिर उक्लिनुभयो फेरि।
एकदम नै गलत, एकदम नै गलत। किनभने जे काम आफ्नो काम हो त्यो कामको मूल्याङ्कन र त्यो काम जस्तो प्यारो कुनै पनि हुँदैन। आफूले जन्माएको काम र आफूले दुःख गरेर पढेको कामलाई नि त्यसलाई निरन्तरता दिन पाइन्छ, तर राम्रो कामको मूल्याङ्कन गरेर सुशीला आमाले राष्ट्रिय सभातिर लगेको जस्तो लाग्यो।
यति बेला मन्त्रीमण्डलको अथवा मन्त्रीमण्डलमा सदस्यहरूको सङ्ख्या घटाउने कुरा छ, 18 जनामा सीमित गर्ने राजसभाको एजेन्डा अथवा बालेन शाहले छलफल चलाइरहेका छ, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर हजुर हजुर, एकदम नै राम्रो। यहाँ त हेर्नुहोस् त, मन्त्री भन्दा पनि मन्त्रालय हुँदा हुँदै मन्त्रालय थपेर भए पनि आफ्नो नातावाद र कृपावादको लुठा चुडी र गुठबन्दीको अघि कुरा गर्नुभयो।
मन्त्री घटाउने कुरा, मन्त्रालय घटाउने कुरा
गुठबन्दी भएन भने आफू सरकारमा बस्न पाइँदैन भनेर मन्त्रालय थपी थपी गर्थे यिनीहरूले देश लुट्नलाई। अब अहिले देशलाई उन्नतितिर लान भनेर उहाँहरूले भएको मन्त्रालयलाई पनि कम गर्नु भएको छ भनेपछि त यो कति पैसा जोग्यो त? यही पैसाले विकासतिर लगाउने हो नि त। हो, त्यही हो कि पढेको कि पढेको, 8 कक्षा पढ्नेको दिमाग र इन्जिनियर पढ्नेको दिमागमा आकाश जमिनको फरक छ भनेर यहाँबाट पुष्टि हुन्छ।
भनेपछि देखिँदैछ त्यसो भए बालेन शाहको काम देखिँदैछ, त्यसो भए नयाँहरूको काम देखिँदैछ त्यसो भए।
देखिन्छ, हेर्दै जानुहोस्। हामी सिङ्गापुर र स्विजरल्यान्डको खोक्रे भाषण लाउँथ्यौँ, हाम्रो नेपाल बनाउने हो, बालेनजीले पक्कै पनि बनाउनेछन्।
भनेपछि सरकारमा जानुभन्दा पहिला नै रासोपाको चर्चा व्यापक देखिन्छ।
हेर्नुहोस्, रासोपाको चर्चा चुनावभन्दा अगाडिदेखि नै रासोपाको चर्चा थियो नि, किनभने न त चर्चा नभएको भए रासोपाले जितेर 2/3 लिएर आउँथ्यो र, किनभने सबैले परिवर्तन खोजेका रहेछन् नि त।
यो चर्चा हो कि स्टन्ट हो यो?
76 जनाले सुरुवात गर्दै मरेर बलिदान दिएर रगतको खोलो बगाएर 3 करोड जनताले ती रगतको खोलोको मूल्याङ्कन गरेर रासोपालाई जिताएर पठाए भनेपछि नयाँ शक्तिको खोजी भएको रहेछ भन्ने कुरा त यहाँबाट नै प्रमाणित भयो।
तपाईँले चिन्नुहुन्छ नि सूर्य थापालाई?
चिन्छु।
सूर्य थापाले भन्नुभएको छ क्या, झरीपछिको इन्द्रेणी, सेन्टी भाइरस र दिमाग खराब जस्ता फिल्महरू बसका ड्राइभरले बसमा लगाइदिए, बजाइदिए र जनतालाई देखाइदिए र ब्रेन वास गरिदिए र मैले चुनाव हारेँ। यो कुन तर्क हो यो?
हेर्नुहोस्, उहाँ हारेको तर्क हो यो, आफूले पद नपाएको गुमाएको तर्क हो। सूर्य थापाजीलाई कसरी झुक्क्याइदिए जनताले भने थुतुनोसम्म मालाले भरिदिएर आँखा पनि देख्न नसक्ने भएर भोट गए घन्टीमा। उहाँलाई एकदमै तपाईँले बहुमत लिएर आज जित्नुहुन्छ, तपाईँको सबभन्दा हाइएस्ट मत आउँछ भनेर माला लगाइदिए। मलाई त अस्ति नै मैले तपाईँको इन्टरभ्यूमा अस्ति पनि भनेको थिएँ, माला सूर्य थापाले आफूलाई लगाएर आए, दुई चारवटा माला थप्न लगाए अनि म जित्छु भन्ने अहमता थियो नि। घमण्डले कहिले पनि देश विकास हुँदैन। घमण्ड तोडेको हो यो, उहाँहरूको घमण्ड र दम्बलाई नि नेपाली जनताले तोडेका हुन् यो।
अनि फिल्मले चाहिँ सूर्य थापालाई भोट नहाल भनेको छ, तपाईँले फिल्म हेर्नु भएको छैन? मैले भनेका नामहरूका फिल्महरू,
हेर्नुहोस् कस्तो भने फिल्म हेरेर भोट हाल्ने होइन नि, जनताले कामको मूल्याङ्कन गरेर भोट हाल्ने हो। फिल्मको लै लाग्ने, हामी के भेडा हो र एउटा भेडा उ गर्यो भने सबै भेडा लाग्ने? हामी त जनता हो, हामी त भगवान हो, हामी सर्वेसर्वा हो। यी भ्रष्टहरूले हामीलाई चिन्न सकेका थिएनन्, जे गरिनुहुन्छ यिनीहरूलाई कठपुतली हो, नचाइदिन्छु भनेको थिएँ। नेपाली जनताले चाहिँ यिनीहरूलाई नचाइदिए।
त्यही फिल्म पार्ट पटक पटक जनतालाई, नेपाली जनतालाई देखाएर ब्रेन वास गरिदिए र चुनाव हामीहरूले हार्नु पर्यो भन्नुभयो।
हामीलाई फिल्म हेर्नै पर्दैन, हामी मन मुटुबाट नि नेपालको विकास चाहने जनता हौँ। हामीले त्यही भएर हामीले अहिले नयाँ शक्ति हामीले रोजेको हो, रोजेको भन्दा पनि हामीले बालेन प्रधानमन्त्री रोजेको हो र रासोपाको सरकार रोजेको हो।
एउटा कुरा नि, ती फिल्महरूमा मैले नाम लिएका फिल्महरूमा कि घन्टीलाई भोट हाल भनेको छ, त्यहाँ प्रचार गरेको छ?
एकदम नै हेर्नुहोस्, घन्टीलाई भोट हाल्यो भने कसैले प्रचार गर्न एउटा कस्तो भने घन्टीलाई भोट हाल कहीँ भोट माग्नै नगएको ठाउँमा र उम्मेदवारै नभएको ठाउँमा पनि त 16,000 भोट आएको छ नि, के घन्टीको लहरै होइन यो?
त्यसमा यो तर्क कसरी सान्दर्भिक भयो त?
त्यसैले गर्दा फिल्मबाट प्रमोट गर्न नि परेन, फिल्म देखाउन नि परेन, गीत बजाउन नि परेन, नेपाली जनता परिवर्तन भएको हो।
त्यसमा चुनाव हारेपछि किन उहाँले दोष लाउनु भयो क्या फिल्मलाई?
दोष त लाउन परेको नि, हारेको त्यो आक्रोश क्या, के गरेर कसो गरौँ, उहाँहरू छटपटाउनु भएको छ, डराउनु भएको छ। मैले त कति पनि उहाँले त स्लिपिङहरू ट्याब्लेट खाएर स्लिपिङ ट्याब्लेटै उहाँ मेडिकलमा हाहाकार मच्यो भनेपछि उहाँहरू त्यति काम्नु भयो। नेपाली जनता केही होइन भन्नु भएको थियो, नेपाली जनताले देखाइदिए।
मान्छेले भनिरहेका छन् कि रासोपाको यो सरकार 5 वर्ष पनि टिक्दैन,
कसले भने? ए मासुभाते झोलेहरूले भने होइनन्, यी काङ्ग्रेसका, एमालेका, राप्रपाका र माओवादीका झोले झाम्टेले भनेका हुन्।
केही
5 वर्ष होइन 15 वर्ष रासोपाले राज गर्छ नेपालमा, हेर्दै जानुहोस्।
15 वर्ष लगातार।
15 वर्ष मैले बोलेको खेर जाँदैन, हेर्दै जानुहोस्।
त्यसको लागि त पहिलो 5 वर्ष राम्रो काम गरेर देखाउनु पर्यो नि।
अब सुरुवात हुँदैछ। हेर्नुहोस्, एउटा हिजो त्यत्रो प्रशिक्षणमा शुद्ध बालेनजीले प्रशिक्षणभन्दा ठुलो नेपाल विकास गर्नुपर्छ भनेर खाका लेख्दै हिँड्ने प्रधानमन्त्री मान्छेले हुने मान्छेले भनेपछि हाम्रो त कामको मूल्याङ्कन गरेको हो नि त। हामीलाई मान्छे गतिलो चाहिएको होइन, काम चाहिएको हो।
त्यसो भए तपाईँले भनेअनुसार लगातार 15 वर्ष रासोपाकै जिम्मामा यो देश हुने हो भने बाँकी अरूको के त राजनीति सक्यो?
हजुर,
त्यसो भए सक्यो राजनीति, गयो राजनीति
अब अहिलेदेखि नै स्थिति छैन। खै त राजनीति भावी उहाँहरूको आउँदैन थियो। एउटा गगन थापाजी सभापति बनेको मान्छे त हारेर जानुभयो। केपी शर्मा ओली तीन तीनचोटि प्रधानमन्त्री बनेको त पत्ता साफ हुनुभयो भनेपछि अब उहाँहरूको औचित्य छ, उहाँहरूको अब पनि दम्ब छ र अब पनि उहाँहरू उठेर आउँछु भन्नुभएको छ। उठ्नुहोस् रे, सोतरै भइसकेको छ, कसरी उठ्ने? बामे सर्न त गाह्रै छ।
भनेपछि अब सकिसक्यो, सक्यो।
सक्यो।
काङ्ग्रेसको एमालेको दिन गयो। त्यसो भए
काङ्ग्रेस, एमाले र माओवादी, राप्रपा भन्ने गए। अब
काम अब आउँदैन, सक्दैन उठ्न।
आउन त अब रासोपाले गरेको कामको मूल्याङ्कन गर्दै र रासोपाले जिम्मेवारी भएर काम गर्यो भने 15 वर्षसम्म कुनैले पनि टाउको उठाउन सक्ने छैनन्।
त्यसो भए ठ्याक्कै भन्नुहोस् कि बालेन नेतृत्वको सरकारले गर्ने पहिलो र दोस्रो काम चाहिँ के होला?
सबभन्दा पहिला हाम्रा जेनजी 76 जनालाई न्याय चाहिन्छ। मेरो चाहिँ आग्रह नै यही छ, किनभने 76 जनाले बलिदान दिएर लिएर आएको यो परिवर्तन हो। रासोपाको घन्टीमा भोट त्यसै आएको होइन, 76 जनाको यो आशिष हो। नेपाल परिवर्तन गराउन उहाँहरूको योगदान हो। त्यसैले गर्दा सबभन्दा पहिला 76 जना मार्ने र हाम्रो 2500 घाइतेलाई उहाँहरूले न्याय दिनुपर्छ। त्यो भयो भने मात्रै सुरुवात हुन्छ।
त्यसमा दोस्रो माग के हो?
दोस्रोमा त हेर्नु, देशमा यो भ्रष्टाचार रोक्नुपर्छ, मेन कुरा भ्रष्टाचार बेटा।
काम। अनि तपाईँले त बिर्सिनुभयो, सहकारी ठगीलाई कारवाही गर्ने र पीडितलाई न्याय दिने कुरा खै त दोस्रो बुँदा?
त्यो त तेस्रो नम्बरमा आउँछ। सबभन्दा पहिला भ्रष्टाचार गरेका पैसाहरू सम्पत्ति शुद्धिकरण लगाएर यी नेताहरूबाट पहिला त्यो पैसा लिनु पर्यो।
तपाईँलाई थाहा छैन 70 लाखभन्दा बढी सहकारी पीडित छन् यो देशमा, उनलाई न्याय दिँदैन।
एकदमै न्याय दिने तेस्रो नम्बर आउँदैछ। दोस्रो नम्बरमा जब हेर्नुहोस्, दोस्रो नम्बरमा जब भ्रष्टाचारीहरूको पैसा सम्पत्ति शुद्धिकरण लगाएर यिनीहरूले हामीसँग लुटेको पैसा पहिलाबाट सरकारीकरण गर्नु पर्यो।
पार्टी सभापतिले 100 दिनभित्रमा हामी न्याय दिन्छौँ भनेको होइन।
त्यसपछि तेस्रो नम्बरमा आएर सहकारी पीडितहरूको पनि पीडा बुझिदिनुपर्छ। किनभने मकै पोलेर कमाएको 100-200बाट कमाएको पैसा हाम्रो ढुकुटीबाट होइन रविजी, होइन बालेनजी, प्रधानमन्त्री बन्दै हुनुहुन्छ, तपाईँलाई यो खबरदारी, हाम्रो ढुकुटीबाट सहकारी पीडितलाई पैसा होइन, जसले खाएको छ यी गद्दारहरूबाट लिएर चाहिँ बाँड्नुहोस्। हाम्रो ढुकुटीबाट बाँड्नुभयो भने फेरि तपाईँहरूलाई हामीले खबरदारी गर्नुपर्ने स्थिति आउँछ। सरकारको पैसा लगेर सहकारी पीडितलाई बाँड्ने होइन,
सहकारी ठगको पैसा त्यसलाई पहिला लुच्ने होइन त।
लुच्ने एकदम
त्यसो भए त सभापतिको कुरा आउला नि त त्यहाँ। सहकारी ठग भनिरहेका छन्, नाइके भनिरहेका छन् रवि लामिछानेलाई मान्छेले।
भनेका छन्, प्रमाणित भएको छ। यदि प्रमाणित गर्नुहोस् न, प्रमाणित गर्नुभयो भने रवि लामिछानेको घरदेखि लिएर एभ्रिथिङ सबै लुटेर सम्पत्ति शुद्धिकरणमा राखेर उहाँको पैसाबाट पनि सहकारी पीडितलाई दिनुपर्छ। तर प्रमाणित भएको छैन। गगन थापाले जस्तो खोस्टो हल्लाको भरमा रवि ठग भन्न पाइयो?
तर दोषी हो कि निर्दोष हो भन्ने कुरा पनि जानकारी पाउनको लागि अथवा न्याय निसाफ पाउनको लागि रवि लामिछानेको मुद्दालाई फास्ट ट्र्याकमा लाने, त्यसपछि सहकारी पीडितलाई न्याय दिने भन्ने कुरा बालेन शाहले यो कुरालाई कतिको ध्यान देलान् त?
हेर्नुहोस्, बालेन शाह नि कुनै पनि नातावाद, कृपावाद र कुनै पनि पदको लोभमा हिँड्ने मान्छे होइन। त्यसैले गर्दा प्राथमिकता राखेर यसमा छानबिन गरेर सत्यलाई सत्य र असत्यलाई असत्य अवश्य गर्नेछन्।
त्यति मात्र होइन, रवि लामिछानेको दोषी छन् भने कारवाही, निर्दोष छन् भने छुटकारा दिने काम दिलान् कि नै?
त्यही भन्दैछु त, दिनै पर्यो नि। एउटा प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसेपछि न्याय दिन सकेनन् भने पहिला नेता र पुरानो नेता, अहिलेको नेता र पुरानो नेतामा के फरक हुन्छ? त्यही भएर त बालेनले जे गर्छन् राम्रो गर्छन् भनेर त बालेन आऊ देश बनाऊ भनेर हामीले गरेको होइन र।
तपाईँले सुन्नुभयो होला, महेश बस्नेतले भन्नुभएको छ कि पेट्रोलियम पदार्थको मूल्य बढाउने काम रासोपाले गर्यो। यो जेनजीको सरकार पनि रासोपाको सरकार भन्नुहुन्छ उहाँ।
महेश बस्ने होइन, के अरे जेनजीको सरकार रासोपाको सरकार हो भनेदेखि ल ठिक छ, पहिला पेट्रोलियम पदार्थको 200 रुपियाँ मूल्य परेको थिएन उहाँहरूको बा प्रधानमन्त्री हुँदा, त्यो चाहिँ उहाँले बिर्सिनु भयो। खै रासोपाको सरकार बनेको र रासोपाले पेट्रोलियम पदार्थ बढेको दिमाग अलिकति छ कि छैन? अहिले कहाँ के अरे विदेशी मुलुकमा जुन के अरे खाडी
मध्यपूर्वमा
मुलुकमा जुन आक्रमण, जुन हिंसा, जुन युद्ध भएको छ, त्यो कारणले गर्दा यहाँ सर्टेज भएको भन्ने कुरा उहाँले बिर्सिनु भएको छ।
युद्ध,
दोष लगाइदिनु परेछ क्या? कसरी हुन्छ? रासोपाले गिराएदेखि फेरि आफू बामे सर्न सक्छु कि भन्ने उहाँको त्यो लक्ष्य हो। केही हुनेवाला छैन। महेशजी चुपो लाग्नुहोस्, कानमा तेल हाल्नुहोस्। तपाईँ गृहमन्त्री बन्छु भन्नुभएको थियो, घरको गृहमन्त्री बन्नुभएको छ, त्यही गृहमन्त्रीलाई सम्हालेर बस्नुहोस्।
फाइनल्ली गगन थापाले राजीनामा दिनुभएको छ।
हजुर
ढिलै भए पनि नैतिकता देखिएको छ भनिएको छ।
हजुर हजुर, ढिलै पाए नि छोरै हुन्छ भन्ने एउटा उखान थियो नि, त्यो उखानलाई बल्ल आएर गगनजीले रियलाइज गर्नुभएछ जस्तो लाग्यो मलाई।
कसरी हेर्नुभयो तपाईँले यसलाई?
पहिला हत्तन पत्र म जितिहाल्छु, म प्रधानमन्त्रीको दावेदार भनेर शेरबहादुर देउवाजीलाई लात हानेर सभापति बन्नुभयो, चुनाव लड्नुभयो, चुनावमा जनताले लात हाने। त्यसपछि उहाँलाई त अब गिल्टी फिल त अलिकति भयो नै होला, किनभने त्यत्रो मतान्तरले हार्नुभयो। अमरेशजीलाई त म इजी जित्छु भन्नुभएको थियो, म युवा नेता भन्नुभएको थियो। युवा भए पनि सत्यलाई साथ दिने युवालाई मात्र नेपाली जनताले चुन्छन् भन्ने कुरा प्रमाणित गर्दै त्यसपछि नैतिकता देखाएर अब काङ्ग्रेस सुध्रिनुपर्छ भनेर उहाँले राजीनामा दिनुभयो। जे गर्नुभयो राम्रै गर्नुभयो, ढिलो भयो नि राम्रै गर्नुभयो।
यहाँ शहीदकी आमा पनि छन्। कुनै बिचौलियासँग साँठगाँठ वा सँगै बसेर एक घुट्की पानी खानु अगाडि आफ्नो छोराको बलि चढाएर संसद छिरेकी आमालाई सम्झिनुहोस् भनेर निर्देशन दिनुभएको छ क्या।
त्यो शब्दले म यति भावुक भएँ नि। र सुदनजी र जो जेनजीको हाम्रो खतिवडा कि आमा जुन रचना खतिवडाको उहाँहरूको त्यो अङ्कमालले गर्दा मैले पनि आँसु बगाएँ, किनभने छोराछोरी गुमाउनेको पीडा कति हुन्छ भन्ने त्यो आमालाई मात्र थाहा हुन्छ क्या।
रचना खतिवडा।
त्यसैले गर्दा यो उहाँले भनेको कुरा, उहाँले निर्देशन दिएको कुरा शिरमा राखेर अब आउने मन्त्रीहरू र सभासदहरूले त्यो चाहिँ नियममा बस्नै पर्छ जस्तो मलाई लाग्छ।
त्यो सुधार आउँछ त्यसो भए।
आउनै पर्छ र सुधारिन्छ पनि। त्यही क्रममा रिमा विश्वकर्माजीले एकदम टोलाएर हेर्नुभयो, यस्तोसम्म भाषण गर्ने नेताको पछि लाग्नु उहाँले त एकदम गौरव मान्नुपर्छ। जहाँ उहाँले कुलमानजीलाई छोडेर रासोपामा प्रवेश गर्नुभयो, उहाँ अब सभासद शुद्ध बन्नुभयो भनेपछि रविजीको अन्डरमा बसेर उहाँले काम गर्नुभयो भने उहाँहरूको पनि एकदम नै अब सुधारिन्छ जस्तो लाग्यो।
रिमा विश्वकर्मा चाहिँ निकै चलाक हुनुहुँदो रहेछ होइन?
चलाक जसलाई पनि हेर्नुहोस्, परेको बेलामा नि मौकामा हिरा फोर्नु, बेमौकामा कौडी नछोड्नु भन्ने हाम्रो उखान छ नि, उहाँले मौकामा हिरा फोडिदिनु भयो। कुलमानजीसँग बरु आफ्नो ऊ छैन, अस्तित्व छैन भनेर थपक्क रासोपामा बसिदिनु भयो। हेर्नुहोस् कति चलाक।
कुलमानसँग भएको भए त आज एक सिट पनि कुलमानको समानुपातिकमा आएन, प्रत्यक्षमा त शून्य नै भयो, त्यसै विलय हुनुपर्थ्यो होइन?
आज फेरि आएन। हजुर, एकदम नै। त्यही भएर मौकामा उहाँले हिरा फोर्नु भयो।
हेर्नुहोस् त, रवि लामिछानेको निकै निकट पात्र, धेरै वर्ष पहिलादेखि पत्रकारिताको सहकर्मी भनौँ प्रमोद नेउपाने समानुपातिक लिस्टमा पर्नु भएन।
हजुर, त्यो हो, यही हो, मन दुखाउनु पर्दैन।
जनताले मन दुखाएका छन् क्या।
हो, नातावाद, कृपावाद, साथीवाद, यतावादमा उता गयो भने पुरानो नेता र यो नेतामा के फरक हुन्छ त? त्यसैले गर्दा नातावाद र कृपावादमा होइन, उहाँहरूले देशवादमा र जनवादमा जानुपर्छ भनेर उहाँले निर्णय लिएकोलाई म चाहिँ सेल्युट गर्छु।
रमेश प्रसाई पनि त उहाँको निकट पात्र हो नि, त्यसो भएदेखि उहाँले रमेश प्रसाई ल्याउनु गलत भयो तपाईँले भनेअनुसार?
एकदमै निकट पात्र बनेर त्यसमा रासोपा, मैले अब रवि लामिछानेको विषयमा बोलेँ, मैले रवि लामिछाने या रासोपालाई सपोर्ट गरेँ भने म जानै नहुने हो, म निकट पात्र भएँ त त्यो गलत हो नि।
निकट पात्र होइन रमेश प्रसाई,
राम्रो व्यक्तिलाई लानु, तर आफैसँग सहकर्मी सँगसँगै एउटै थालमा खाने मान्छेले लगेपछि त नातावाद र कृपावादको कुरा लागिरह्यो कि
तर क्षमता भयो भने त लानुपर्ने हो।
क्षमताको मान्छेलाई लानु नि पर्छ र गर्न लगाउनु पनि पर्छ र मन्त्री पद पनि दिनुपर्छ। जसले देशको लागि गर्छ त्यो मान्छेलाई हातमा हात र साथमा साथ लिएर रवि लामिछानेले अगाडि बढ्नेछन्।
कलाकारितामा अलि बढी सफल चाहिँ प्रकाश सपुत देखिन्थे रिमा विश्वकर्मा भन्दा, तर प्रकाश सपुत सांसद भएनन्।
हजुर हजुर, कलाकारले सांसद बन्ने होइन नि त, कलाकार भएर सांसद बन्न पाइन्छ र?
तर बन्नुभयो त रिमा विश्वकर्मा, बन्ने होइन भन्नुहुन्छ तपाईँ, फेरि
एकदम हेर्नुहोस्, जसलाई राजनीतिको अलिकति पोख्त हुन्छ त्यो मान्छेले गर्ने भने कलाकार कलाकार भएर बस्ने हो, राजनीति गर्ने नै होइन। ठिक छ, राजनीति गर्नु छ भने
आइसक्नुभयो राजनीतिमा, तपाईँले गर्ने होइन भन्नुहुन्छ, गर्ने होइन भन्दा भन्दै आइसक्नुभयो त यहाँ।
होइन, रिमा विश्वकर्माले त राजनीतितिर ढल्किसक्नु भएको छ नि, त्यसैले गर्दा त उहाँ आउनुभयो,
भनेपछि कलाकारबाट राजनीतिमा आइसक्नुभयो, अब उहाँलाई राजनीति के भन्ने त्यसो भए?
आइसक्नुभयो। अब भन्नै पर्यो नि, राजनीति गर्न आएपछि त राजनीतिज्ञ भन्नु पर्यो।
तपाईँले कसरी लिनु भएको छ महावीर पुनलाई? उहाँले भन्नुहुन्छ म बुढो जेन्जी हुँ, म बुढो जेन्जी हुँ, मैले जसलाई पनि साथ दिन्छु भन्नुभएको छ।
हजुर हजुर,
त्यही एक सिटको खाँचो छ 2/3 लागि रासोपालाई, तपाईँले साथ दिनुहुन्छ होला कि दिनुहुन्न होला म महावीर पुनले रासोपालाई?
एकदम महावीर पुनजीले अस्ति नै पनि एउटा भाषणमा भन्नुभएको छ, रविजी र बालेनजीलाई 5 वर्ष काम गरेर दिउँ न, काम हेरौँ न उहाँको भन्नुभएको छ। त्यसैले गर्दा उहाँले सङ्केत दिइसक्नु भएको छ, पक्कै पनि साथ दिनुहुन्छ।
त्यसो भए रासोपाले आफ्नो सरकार छ भन्ने कुराको प्रत्याभूति कहिलेदेखि देला? सरकार बनेको
10 गते बालेनजीको प्रधानमन्त्री शपथ हुन्छ, त्यसपछि तपाईँले देख्दै जानुहोस् देशले काँचुरी फेर्न सुरु गर्छ, यसमा दुई मत छैन।
24 घन्टाबाट महसुस हुन्छ जनतालाई।
गराउनै पर्यो नि, हामीले आश गरेको व्यक्तिलाई हामीले चुनेर पठाएका छौँ।
के हामीले त यहाँ 4 वर्ष बस्नु, 5 वर्ष बस्नुपर्ने।
हामीले किन चुनेर पठायौँ भने हामीलाई जति सिक्दो काम चाहिएको, हामीलाई नाम चाहिएको होइन, नाम भएको मान्छेलाई धेरै हेऱ्यो, काम भएको मान्छे हामीले चुनेर पठाएका छौँ।
मान्छेले यसो भनेका छन् क्या, अभिमुखीकरण कार्यक्रममा चाहिँ तपाईँलाई थाहा छ मुस्लिम सांसद पनि धेरै छन् नि त, र मान्छेले के भनेका छन् भने त्यो बिहान बिहान योगाहरू गराउनुहुन्थ्यो नि त, भाइरल भयो त्यो नाचेका उफ्रेका मतलब भिडियोहरू पनि, मुस्लिम सांसदलाई पनि जबरजस्ती योगा गर्न बाध्य बनाइयो भनेर कम्प्लेन भएको छ क्या।
धेरै छन्। हजुर हजुर हजुर, किन मुस्लिम मान्छे होइन, मुस्लिमलाई काटेर रगत आउँदैन, मान्छे एउटै हो। यो धर्म त हामी नेपाली, हामीले मान्छेले छुट्याएको कुरा हो। त यो धर्म यो धर्म, भगवान् एउटै हुन्।
भनेपछि योगा सबैले गर्न मिल्छ,
अल्लाह भने पनि भगवानै हुन्, भगवान् शिव भने नि भगवानै हुन्। त्यसैले गर्दा जसले जे गरे पनि हुन्छ। हामी के मुस्लिमको गएको ठाउँमा हामी मुस्लिमको भगवान्लाई गएर दर्शन गर्दैनौँ? गर्छौँ त।
भनेपछि योगा भनेको त शरीरको लागि हो, त्यसैले सबैले गर्दा हुन्छ त्यसो भए।
शरीरको लागि हो, सबैले गर्दा हुन्छ। मुस्लिम यो धर्मवादमा नजाउँ न, धर्मको यो फलानुको धर्म ढिस्कानु धर्म होइन, हाम्रो धर्म एउटै हो।
आखिरमा प्रमाण हराएका व्यक्ति भनेर चिनिएका र कतिपय मान्छेले मटन काजी पनि भन्थे, गगन थापाले राजीनामा दिएपछि अब काङ्ग्रेस सम्हाल्ला कसले?
हजुर, अब हेर्नुहोस्, नेतृत्व काङ्ग्रेस सबैजना खराब छैनन् नि त। काङ्ग्रेसमा नि दिग्गज दिग्गज व्यक्तिहरू हुनुहुन्छ। त्यसैले गर्दा काङ्ग्रेसमा त्यस्तै दिग्गज व्यक्तिले सम्हालेर लाने हो भने काङ्ग्रेस त हेर्नु 2007 सालदेखि जरा गाडेको काङ्ग्रेस नराम्रो होइन, दुई चारजनाले गर्दा बदनाम गरेको काङ्ग्रेस नराम्रो भन्दिनँ।
होइन, राजसभाको यो 5 तारे होटेलमा के अरे कार्यक्रम गर्ने पैसा चाहिँ कहाँबाट आयो भनेर यति बेला आलोचित बनिरहेको छ कि तपाईँलाई के लाग्छ?
अनि कहाँ गएर त्यतिका मान्छेलाई प्रशिक्षण दिने त? एउटा सुरक्षाको दृष्टिकोण नै हुनुपर्छ। उहाँहरूले जस्तो ठुलो ठुलो होटेलमा गएर बियर र रक्सी हुस्की खाएर गरेका होइनन् नि त, पानी र चिया खाएर प्रशिक्षण लिएका छन्। त्यसैले गर्दा यो त भन्ने एउटा कसले यही मासु भातेहरूले होइनन्, यस्ताहरूको पछि लाग्ने होइन क्या, कसले के गर्छ भनेर पछि लाग्ने होइन, कामको पछि लागौँ न हामी।